So hello everyone, back to my channel. फेरि पनि सुगमले नयाँ नयाँ भिडियो लिएर आइसकेको छ। र मैले चाहिँ हिजो भिडियो हाल्न पाइनँ किनकि विशेष अलिकति मेरो लास्ट नै बिजनेस थियो र बिजनेसमा चाहिँ सफल पनि हुन सक्यो म त्यो बिजनेसमा। र अलिकति इन्भेस्टमेन्ट पनि हुन्छ, अनि त्यो इन्भेस्टमेन्टमा चाहिँ तपाईँको घाटा पनि जान सक्छ, लस पनि हुनसक्छ र प्रफिट पनि हुनसक्छ। तर त्यो बिजनेसमा चाहिँ म प्रफिट भएँ र डेबिट चाहिँ लस भयो होइन। कति लस भयो? कति लस भयो?
6.5।
6,500 चाहिँ उसको लसमा गएछ। अनि यो के अमिलो हो क्या, लास्टै अमिलो रहेछ। अनि त्यही भएर चाहिँ मैले हिजो हाल्न पाएको थिएन। अब आज पनि त्यही कामले नै हिँडिरहेको छु म। तर आज चाहिँ म जसरी भए पनि भ्लग बनाउनै पर्छ, किनकि स्ट्रगल गर्नुपर्छ भनेर चाहिँ मैले गरिरहेको छु। अब डेभिड र म चाहिँ अहिले चाहिँ हामी मासु पसल त्यहाँ बन्द रहेछ। अब
ऊ त्यहाँ गयो नि जानुपर्छ।
जे होस् यस्तो दामी छ। आजकल चाहिँ फेरि डेली पानी परेको क्या, डेली पानी परेको होइन, तर धानहरू पनि दामी दामी भयो।
दिल्ली परे कति भयो? 2 दिन भयो होइन?
यो मलाई को कोलाई थाहा छ, मलाई ठिक भन्ने चाहिँ अम्ला खाएर पानी खानु यस्तो बवाल हुन्छ कि, यस्तो बवाल हुन्छ गाइज। अब त्यो त अब अनि आज चाहिँ म बर्थडेतिर पनि जान सक्छु होला, त्यो मेरो फिक्स छैन। 99%, 1% चाहिँ जान्छु, 99% जान्न हो, किनकि त काम छोडी छोडी जान पनि भएन। त्यही हो। देव सर केही भन्नु छ? भन भन्दा यसो ट्याक्क केही बोल बोल।
छैन हो।
सो म चाहिँ अहिले चाहिँ त हाल म घरतिर छु। अनि भर्खर त्यहाँ डेभिडलाई मासु लिन गएको थिएँ, अनि मासु लिनु त्यहाँ बन्द थियो, अनि उता गएर चाहिँ मासु लिएर अनि म घर पुगेको थिएँ। घर पुगेर चाहिँ अनि फेरि निस्किँदाखेरि चाहिँ मैले भ्लग बनाएको छु। अहिले चाहिँ म बिजनेस कामले चाहिँ जानुपर्ने हुन्छ बाहिरतिर। अनि त्यही गाइस, अब चक्कीपारामा अब के कस्तो हुन्छ सबैजना होइन, दसैँ कस्तो भयो, दसैँ कस्तो लागेको छ तपाईँहरूलाई, दसैँमा दसैँ कसरी मनाउनु भयो भनेर भन्नु अब होइन, कमेन्ट गरिदिनु। दसैँ हुन्छ नि, दसैँ तपाईँहरूले कस्तो लाग्यो यसपालिको दसैँ, पहिलाको दसैँभन्दा अहिलेको दसैँ कस्तो लागेको छ त्यो पनि भनिदिनु, कमेन्ट गरिदिनु गाइजहरू होइन। चक्कीपारामा अब म पनि त्यही हो, यसो त्यहाँ पुगेर आउनु म पनि होइन किन त। अनि हाम्रो मेरो मैले चाहिँ भनेँ नि त तपाईँलाई, मेरो दसैँ हाम्रो दसैँ जस्तो पनि लागेन कि यो दसैँ छ नि, यो दसैँ त I don't like त। यो यस्तो भयो कि यो टिका नलाएर होला गाइजहरू होइन, टिका नलाएर होला दसैँ पनि रमाइलो नलागेको कि। अब दसैँमा त पहिला पहिला होइन यस्तो बाटोमा सबैजना टिका सिका लाएर जमरा समारा लाएर निस्किन्थे। आजकल त सबै घरभित्र छन्। अब धेरै जसो मान्छे त विदेश छन् होइन, धेरै जसो मान्छे त विदेश, आकाशको घर भयो आपको गुड। अनि धेरै जस्तो मान्छे विदेश छन्। अब विदेशमा अब त्यस्तै हो चल्तिन चलन, अब विदेशको मान्छे आउन नपेल्ने, अब नेपाली सरकारले के नै गरेर रोजगार दिन सकेको छैन, त्यही भएर सबै खाडी मुलुक भए पनि जान परिन्छ। त्यही हो, अब धेरै कुरा नगरौँ, अब के कस्तो हुन्छ प्लिज कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु जो जो नयाँ हुनुहुन्छ प्लिज गाइज साथ सपोर्ट दिनु। मैले यस अलिकति टाइम दिन पाएको छैन भ्लगलाई चाहिँ, त्यो माफ गरिदिनु होला होइन, अलिकति म बाहिर बिजी नै भएर चाहिँ मैले टाइम दिनु पाएको छैन। जस अलिअलि भए पनि मैले टाइम दिएको छु, जस सपोर्ट गरिदिनु है त गाइज। फेरि पनि भेट्छु। हाम्रो चाहिँ मिटिङ भएर पनि निस्किसकेको छ। अनि अलिकति काम विशेष काम थियो। यो कुकुर त लास्ट भुक्छ कि गाइजहरू यार, के यसको यो भुक्ने औषधि केही छ भने दिनु त यार, यसलाई खुवाइदिनु पऱ्यो यार, नभुक्ने औषधि यार। लास्ट रिस उठाउने यार यो, हेर्नु न कुकुर पनि कस्तो झम्की हानिदिउँ जस्तो सधैँ आउँदा आउनेको।
काम छ यार।
हिजोसम्म पानी परेर औडे भयो, नारायणी त्यत्रो बढ्यो है आम्मा। अहिले त हेर्नु न घाम लाएर नारायणी सुकिसक्यो होला है लात्रै। अनि के छ त नि, अनि हाम्रो मेरो भ्लगमा धेरै पछि आउनुभयो तपाईँ, केही भन्न चाहनुहुन्छ?
दसैँ ला पैसा चाहियो।
अनि पैसा त तँलाई जसले पनि पठाइदिँदो रहेछ, अनि एउटा मोमो खुवा भन्दा नि मान्दैन यार।
दम दम
ल अहिले राम्रो लागि अहिले हिँड्न।
अहिलेदेखि जाने तास हेर्नुपर्छ।
अनि त्यही हो गाइज, अब
भनेर भनौँ न है, कति आश गर्यो होला होइन। अब यस्तै छ जिन्दगी, खुवाउन सकिन्न गरिब।
मोमो खुवाउँछु भने गाइज होइन, यसले अब के गर्छु, अब मोमो खुवाउँछ कि खुवाउँदैन।
म त मोमो खान तँलाई किन भनेर अब
अब चक्कीपारामा त्यो यो सिमेन्ट फ्याक्ट्री चाहिँ, सिमेन्ट फ्याक्ट्री छ नि, अहिले चाहिँ यो सोसाइटी भइसकेको छ चेराप्पा पारामा। तर यो धेरै त्यो भइरहेको कि पुरै बिल्डिङहरू थराको थरै हो कि। अब बिल्डिङहरू कतिवटा थरो छ, तर यहाँको चाहिँ लगभग समथिङ तपाईँको प्राइस सोध्न चाहनुहुन्छ भने यहाँको चाहिँ 2 करोड 50 लाखमा चाहिँ तपाईँले एकदम राम्रो घर, त्यहीँ जिम हल भएको होइन, त्यहीँ जिम हल भएको। मैले चाहिँ भन्नुभएको थियो कि दाइहरूले, के दाइहरूले भन्दा नि त्यहाँको मालिकहरूले चाहिँ मलाई कन्फर्म के अरे अलिकति मिटिङमा, म मिटिङमा जाँदाखेरि चाहिँ अलिकति त्यो गर्नुभएको थियो। अनि र त्यही भन्नुभएको थियो सरहरूले, अब ओन्ली 2 करोड 50 लाखमा चाहिँ एउटा घर चाहिँ बिक्री हुन पाउँछ होइन, किन्न पाउँछ। अनि त्यही अनुसार चाहिँ अब हुन्छ। अब चक्कीपारामा त्यही कस्तो हुन्छ हेर्दै जानु। म यस्तो यो घरहरूको बारेमा पनि इन्फर्म गर्दै गर्छु। को कोलाई किन्न चाहनुहुन्छ भने मेरो नम्बर छ, के अरे मेरो नम्बर अब भनिदिनु म चाहिँ, र त्यसमा चाहिँ मेसेज गर्नु न, युट्युबको कमेन्टमै मेसेज गर्नु जो जसलाई चाहिन्छ यहाँको दामी घरहरू, त्यो चाहिँ अब त्यो चाहिँ ट्याक्क पारामा भन्नु होला है। फेरि पनि यही बाटोमा ओह्रो दोहोरो जति पटक ओह्रो दोहोरो गऱ्यो त्यति भ्युज राम्रो गयो भन्यो या नि। अनि त्यही हो गाइस, अब चरापा पारामा यो के हो, यो यता छ खोल्टीमा के हो अब मलाई पनि थाहा छैन। अनि उखु चाहिँ अब उखुहरू चाहिँ यहाँ फलिरहेको रहेछ। अब यसको पनि एक दिन काल आउँछ, हेर त बिरालो भागेको, एक दिन यसको पनि काल आउँछ होइन।
सानो खाल्न सानो त्यो सानो उम्किने भनेको त्यो सानो
के छोड्दै त्यो बच्चा नि के खाने। अनि यहाँ बाख्रा, ओइ कस्तो बस्नै बसेन कि, दामी तरिकाले भिडियो बनाइन्छ। ओइ घर। अब त्यही हो गाइस, अब चराको बारेमा फेरि पनि म उता बाहिर जानुपर्ने छ, फोन गरेर सर फेरि एउटा कुरा छ भनेर यो सिजी के अरे सिओ के अरे यो के भन्छ सिमेन्ट फ्याक्ट्रीको साउले चाहिँ मलाई कल गरेर बोलाएको छ। अनि त्यहाँ चाहिँ मैले भनिदिएको छु सिएमडी सिमेन्ट फ्याक्ट्रीको साउलाई चाहिँ डिल अब त्यही हो, अब मैले युट्युबमा पनि हाल्दैछु सर, अब यस्तो यस्तो भइसकेको छ अहिले। अहिले चाहिँ तत्काल म आउनुपर्ने भयो, हजुर आउनुपर्ने भयो भने अनि त्यही भएर हुन्छ सर म आउँछु, तत्काल म आइहाल्छु भनेर चाहिँ म हिँडेको छु। र हाम्रो चाहिँ त्यहाँ डेकोरेसन हुँदैछ त्यहाँ अब माहौल होइन। अब अहिले चाहिँ मैले आज विराज सरलाई पनि लाँदैछु, कस्तो लाग्दैछ उहाँ जाँदाखेरि? अब उहाँ अब के अरे मैले भर्खर कल आएको थियो नि त मलाई उहाँ के अरे यो सिमेन्ट फ्याक्ट्रीको साउको, सिमेन्ट फ्याक्ट्री साउको, अनि त्यहाँ अब आउनुपर्छ भन्थ्यो नि त, अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ।
झिङ्गे
अनि तपाईँलाई कस्तो लाग्दैछ त्यहाँ जाँदा?
Very nice.
Very nice हो। के हो गाइस, अब आज चाहिँ धेरै भिडियो हुँदैन होला, यति नै। अब त्यहाँ मिटिङमा जानुपर्ने हुन्छ र आजको लागि चाहिँ सो यति नै। उताबाट भाग्दै आइरहेको छ ऊ, तिमीलाई पनि इन्भाइट गरेछ नि होइन? त्यो सिमेन्ट फ्याक्ट्रीको साउले हामीलाई कल गरेर बोलाएको थियो नि। अनि त्यही के कस्तो छ अब आज त्यहाँ जाँदा के गर्ने हो त्यहाँ के छ? त्यही गाइस, अब आजको लागि यति नै। र मेरो 100-200 शब्द यहाँ टुङ्गेको छ। जतिजनाले हेर्नुहुन्छ लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, जो जो नयाँ हुनुहुन्छ प्लिज है त गाइस। र हाम्रो किसान सुनार 12 पनि सब्सक्राइब गरिदिनु होला। र किसान सुनार 12 फेरि पनि काका उठिसक्नु भएको छ, जागिसक्नु भएको छ, प्लिज गाइस सब्सक्राइब गर्नु पऱ्यो है। च्याप पलार।